अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको जितले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एलियनहरू चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युन्सीबाट जितेर आएका छन्। न तिनीहरूको त्यहाँ चाहिँ हिजोको कुनै केही चाहिँ अपवाद बाहेक केही होलान् फेरि होइन, सबै त्योमा नपर्लान्। म धेरै जस्तो देख्छु कि त्यो भूगोलसँग पनि तिनीहरूको परिचय छैन, त्यो समाजसँग पनि छैन, त्यो संस्कृतिसँग पनि छैन, केही पनि नभइकन चाहिँ घन्टीको छापमा बालेनको र रविको क्रेजमा जितेर आए। अब समाज जोड्ने त राजनीतिले हो होइन। अनि अधिकांश ठाउँमा के हुन्छ भने कुनै पनि सानो कुरा चाहिँ अचानक चाहिँ के छ भोल्क्यानो जस्तो भएर स्पार्क चाहिँ भएर आइरहेको छ सबै कुराहरू। हेर्नुहोस् यहाँ होइन, जसरी चाहिँ युवाहरूको चाहिँ मनोविज्ञान चाहिँ बुझिएन र चाहिँ जेनजी विद्रोह भयो नि, युवाहरूसँग आज मैले भन्ने गरेको छु, न तिनीहरूको जेबभरि छ, न तिनीहरूको जवानी यहाँ ठिकठाक छ, न तिनीहरूको जीवन ठिक ढङ्गले चलेको छ। हेर्नु न, अहिलेको युवाहरूले संसार देखेका छन्, तर चाहिँ के छ भने संसार अनुसारको नेपाल भेट्दैनन्।